नमस्ते, आज हामी एउटा निकै रोचक यात्रामा निस्कँदैछौँ। करिब 250 वर्ष लामो यात्रा। यो यात्रा हो आधुनिक नेपाल बन्ने। आउनुहोस्, सँगै हेरौँ कसरी नेपालको अर्थतन्त्र, कानुन अनि संस्कृति आजको अवस्थामा आइपुग्यो।
अब यो यात्रा सुरु गर्नु अघि एउटा ठूलो प्रश्नबारे सोचौँ है त। कसरी एउटा देश जो शताब्दीौंको परम्परा, निरङ्कुश शासन अनि क्रान्तिबाट गुज्रिएको छ, एउटा आधुनिक राष्ट्रमा परिणत हुन्छ? हो, आजको हाम्रो यो विश्लेषण यही प्रश्नको जवाफ खोज्नमा केन्द्रित रहनेछ।
यो पुरै कथालाई सजिलोसँग बुझ्नको लागि हामी यसलाई तीनवटा मुख्य भागमा बाँडेर हेर्नेछौँ। पहिलो खण्डमा हामी एकीकरण र राणा शासनको कुरा गर्नेछौँ। त्यसपछि दोस्रो खण्डमा प्रजातन्त्रको प्रयोग र पञ्चायती व्यवस्थाबारे बुझ्नेछौँ र अन्त्यमा तेस्रो खण्डमा बहुदलीय प्रजातन्त्रदेखि लिएर आजको सङ्घीय गणतन्त्रसम्मको यात्रालाई निहाल्नेछौँ।
ल, त्यसो भए सुरु गरौँ हाम्रो कथाको पहिलो अध्यायबाट। यो अध्याय केन्द्रित छ नेपालको एकीकरण र त्यस लगत्तै आएको राणा शासनमा। भन्नुपर्दा यही समयले नै हो आधुनिक नेपालको जग बसालेको।
त्यो बेलाको कुरा गरौँ। पृथ्वीनारायण शाहको पालामा आर्थिक नीति एकदमै सोझो थियो, भनौँ न एउटै कुरामा केन्द्रित थियो, युद्धको लागि पैसा कसरी जुटाउने। खासमा उनको मुख्य जोड नै तिब्बतसँग व्यापार बढाएर सुन भित्र्याउनेमा थियो। किन? किनभने त्यही पैसाले त एकीकरण अभियान चल्थ्यो। मतलब राज्यले जे जति कमाउँथ्यो त्यो लगभग सबै युद्धमै सकिन्थ्यो।
तर राणाकालमा एउटा यस्तो घटना भयो जसले सबै कुरा बदलिदियो। जङ्गबहादुर राणा युरोप भ्रमणमा गए र त्यो भ्रमण नेपालको भविष्यको लागि एउटा टर्निङ पोइन्ट नै साबित भयो। त्यहाँ देखेका कुराहरूले यहाँ ठूलो परिवर्तनको बिउ रोपिदियो।
हो, त्यही युरोप भ्रमणको असर थियो यो। जङ्गबहादुरले फर्केर आएपछि कानुनी शासन कति महत्त्वपूर्ण रहेछ भन्ने बुझे अनि विक्रम सम्वत 1910मा उनले ल्याए मुलुकी ऐन। सोच्नुहोस् त, त्यो नेपालको पहिलो लिखित व्यवस्थित कानुन थियो। यसले नै देशमा एउटा कानुनी शासनको सुरुवात गर्यो भन्दा फरक पर्दैन।
अनि त्यो युरोपीय प्रभाव कानुनमा मात्रै रोकिएन है, वास्तुकलामा त झन छर्लङ्गै देखियो। हेर्नुहोस् न, एकातिर हाम्रो आफ्नै मौलिक प्यागोडा शैलीको नुवाकोट दरबार जस्ता संरचनाहरू थिए अनि अर्कोतिर राणाहरूले सिंहदरबार जस्ता भव्य नियोक्लासिकल युरोपीय शैलीका दरबारहरू बनाउन थाले। दुई फरक दुनियाँ जस्तै।
अब राणाकालको आलोचना मात्रै छैन, केही महत्त्वपूर्ण सामाजिक सुधारहरू पनि भए। विशेष गरी चन्द्र शमशेरको पालामा उनले दुईवटा साँच्चीकै ऐतिहासिक काम गरे। सन् 1977मा सती प्रथाको अन्त्य गरे र त्यसको 4 वर्षपछि 1981मा दास प्रथालाई पनि कानुनी रूपमै हटाए। यी साँच्चीकै ठूला कदम थिए।
ल, अब हाम्रो कथाको दोस्रो अध्यायमा प्रवेश गरौँ। विक्रम सम्वत 2007 सालमा 104 वर्षे राणा शासन ढल्यो र नेपालले प्रजातन्त्रको नयाँ युगमा पाइला टेक्यो। तर यो यात्रा पनि सोझो थिएन। पछि यसलाई पञ्चायत व्यवस्थाले विस्थापित गर्यो।
प्रजातन्त्र आएपछि देशको आर्थिक संरचनामा एउटा छुट्टै किसिमको हलचल आयो। धमाधम नयाँ कामहरू हुन थाले। जस्तै 2008 सालमा देशले पहिलो पटक राष्ट्रिय बजेट देख्यो। त्यसपछि त लाइनै लाग्यो। 2013 सालमा केन्द्रीय ब्याङ्क र पहिलो पञ्चवर्षीय योजना सुरु भयो अनि 2022 सालमा राष्ट्रिय वाणिज्य ब्याङ्क खुल्यो। यी सबै आधुनिक अर्थतन्त्रका लागि नभई नहुने संस्थाहरू थिए।
कानुनी सुधारको कुरा गर्दा राजा महेन्द्रको पालामा आएको विक्रम सम्वत 2020को नयाँ मुलुकी ऐन त एउटा सामाजिक क्रान्ति नै थियो भन्न सकिन्छ। यसले समाजमा जरा गाडेर बसेका कतिपय कुराहरूलाई हल्लाइदियो। जस्तै बालविवाह र उमेर नमिल्ने विवाहमा रोक लगायो, विधवा पुनर्विवाहलाई कानुनी मान्यता दियो, जुन त्यो बेला ठूलो कुरा थियो। सम्बन्ध विच्छेदलाई पनि कानुनी बनायो र विवाहको फजुल खर्च र दाइजोलाई पनि नियन्त्रण गर्ने कोसिस गर्यो।
अब लागौं हाम्रो कथाको तेस्रो र अन्तिम खण्डतिर। यो हो नेपालको सबैभन्दा आधुनिक युग। यसमा हामी विक्रम सम्वत 2046को जनआन्दोलन र त्यसपछि भएका एकपछि अर्को ऐतिहासिक परिवर्तनहरूलाई हेर्नेछौँ।
यो बेलाको एउटा सबैभन्दा ठूलो र महत्त्वपूर्ण परिवर्तन के थियो होला? त्यो थियो न्यायपालिकाको स्वतन्त्रता। पहिले पञ्चायतकालमा कस्तो थियो भने सर्वोच्च अदालतले गरेको कुनै पनि फैसलालाई राजाले उल्टाइदिन सक्थे। सोच्नुहोस् त। तर 2046 सालपछि त्यो व्यवस्थाको अन्त्य भयो। राजाको कुनै पनि हस्तक्षेप नहुने पूर्ण रूपमा स्वतन्त्र न्यायपालिकाको स्थापना भयो।
2046 सालपछि आर्थिक क्षेत्रमा पनि ठूलो परिवर्तन आयो। देशले आर्थिक उदारीकरणको बाटो समात्यो। त्यसपछि के भयो? वित्तीय संस्थाहरू खुल्ने त बाढी नै आयो भन्दा हुन्छ। वाणिज्य ब्याङ्क, विकास ब्याङ्क, फाइनान्स कम्पनी, सहकारी यति धेरै खुले कि वित्तीय सेवा देशको गाउँ-गाउँसम्म पुग्न थाल्यो। अनि राष्ट्रको पहिचानमै एउटा ऐतिहासिक मोड आयो। विक्रम सम्वत 2063 साल जेठ 4 गते। त्यो दिन पुनर्स्थापित संसदले एउटा ठूलो घोषणा गर्यो। नेपाल अब हिन्दू अधिराज्य रहेन, धर्मनिरपेक्ष राज्य भयो। यो साँच्ची नै एउटा ठूलो सांस्कृतिक र राजनैतिक फड्को थियो। ल, हामीले तीनवटा फरक फरक युगको यात्रा गर्यौं। अब यी सबै परिवर्तनहरू जोडिएर आजको नेपालको जुन तस्विर बनेको छ, त्यसलाई एकपटक निहालौं।
यो पुरै कथाको एउटा बलियो धागो बनेको कानुनी सुधार नै हो। हेर्नुहोस् न, 1910को पहिलो मुलुकी ऐनबाट सुरु भएको यात्रा 2020 सालमा सामाजिक सुधारहरू समेट्दै अघि बढ्यो र अन्तत गणतन्त्र स्थापना भएपछि 2074 सालमा एउटा बृहत मुलुकी संहिता बन्यो। यसले के देखाउँछ भने हाम्रो कानुनले सधैँ समय र समाजको आवश्यकता अनुसार आफूलाई बदल्दै लगेको छ।
हामीले नेपालको राजनीतिक, आर्थिक र कानुनी यात्रालाई त फर्केर हेऱ्यौं, तर यो सबैले हामीलाई आजको एउटा एकदमै महत्त्वपूर्ण प्रश्नको अगाडि उभ्याउँछ। त्यो प्रश्न हो, भूमण्डलीकरणको यो तीव्र गतिको जमानामा हाम्रो आफ्नो मौलिक कला, सङ्गीत अनि संस्कृतिलाई आउने पुस्ताको लागि कसरी जोगाएर राख्ने? सायद यो नै आजको सबैभन्दा ठूलो चुनौतीहरूमध्ये एक हो। यसबारे सोच्न जरुरी छ।